के तपाईँ पनि मार्केटमा बिहानदेखि बाहसम्म काम गर्दा गर्दै तपाईँलाई पनि यस्तो मनमा आउँछ कि आज मैले केही न केही बिजनेस गर्नु भएको भए हैन, यस्तो काम गर्नुपर्ने थिएन भन्ने मनमा आउँछ? के तपाईँलाई पनि घरमा बसेर बसेर बिजनेस गर्न मन लाग्छ? के तपाईँ पनि यस्तो लाग्छ कि मैले नेपालमा बिजनेस गर्नु भएको भए आज विदेश हुनुपर्ने थिएन भन्ने मनमा लाग्छ? के तपाईँलाई यस्तो लाग्छ कि भाइ आज मैले राम्रोसँग पढेको भए हैन, राम्रोसँग केही काम गरेको भए मैले विदेशमा गएर यस्तो खालको काम गर्नुपर्ने थिएन भन्ने मनमा लाग्छ भनेपछि आज यो भिडियो तपाईँको लागि हो। किन भनेपछि म आज तपाईँलाई यस्तो आइडिया दिनेछु, नेपालमै बसेर तपाईँ क्लोथिङ बिजनेसको कसरी सुरुवात गर्न सक्नुहुनेछ भन्ने आइडिया दिनेछु। नेपालमै बसेर, आफ्नै घरमा बसेर, आफ्नै गाउँमा बसेर, आफ्नै सिटीमा बसेर तपाईँ क्लोथिङ बिजनेस कसरी स्टार्टिङ गर्न सक्नुहुन्छ त्यो पुरा आइडिया यस भिडियोमा मिलिहाल्छ। तपाईँलाई भिडियोलाई एन्सर। जस्तै मैले तपाईँलाई भने होइन, क्लोथिङ बिजनेस तपाईँ नेपालमा बसेर कसरी गर्न सक्नुहुनेछ, नेपालमा क्लोथिङको कसरी तपाईँ स्टार्टिङ गर्न सक्नुहुनेछ भनेपछि होइन, सबैभन्दा पहिला म तपाईँलाई एक मेन आइडिया दिन्छु। तपाईँसँग कुनै पनि प्रकारको डिग्री छैन भनेपछि होइन तपाईँ गर्न सक्नुहुन्छ। तपाईँसँग धेरै इन्भेस्टमेन्ट गर्नको पनि पैसा छैन भनेपछि तपाईँ पनि क्लोथिङ बिजनेस स्टार्टिङ गर्न सक्नुहुन्छ। तपाईँले सही सुन्नुभयो, धेरै इन्भेस्टमेन्ट पनि छैन भनेपछि तपाईँ सानो लगानीमा पनि आफ्नो बिजनेस सुरुवात गर्न सक्नुहुनेछ। कसरी गर्ने त्यो पोइन्टमा आउँ। सबैभन्दा पहिलो पोइन्ट यो हो भनेपछि होइन, क्लोथिङको लागि तपाईँले राम्रोसँग के सप हाल्ने हो, यानि कि पसल हाल्ने हो कि आफ्नै घरबाट तपाईँ सेल गर्ने हो, त्यो तपाईँले सोच्नुपर्छ। सेकेन्ड के हो भनेपछि तपाईँ पसल हाल्न चाहनुहुन्छ भनेपछि होइन, तपाईँले राम्रोसँग आफ्नो एरिया वाइज कुन एरियामा कस्तो खालको आर्टिकल चल्छ भनेर त्यो तपाईँले अब्जर्भ गर्ने हो, त्यो तपाईँले देख्ने हो। घरमै चाहनुहुन्छ भनेपछि त त्यसको लागि त केही देख्नै पर्दैन, तपाईँको जुन पनि ठाउँमा तपाईँको घर हुन्छ त्यहीबाट तपाईँ सेल गर्न सक्नुहुन्छ। पसल हाल्नु छ भनेपछि तपाईँले यो कुराको ध्यान राख्नुपर्छ, किनकि लोकेसन एक महत्त्वपूर्ण कुरा हो। लोकेसन राम्रो भएन भनेपछि तपाईँको सेल हुँदै हुँदैन। तपाईँले मेन भनेपछि तपाईँको लोकेसन, पसल हाल्नको लागि कस्तो लोकेसन छ, त्यो लोकेसनको हिसाबले कस्तो आर्टिकलहरू चलिरहेछ, यानि कि मार्केटमा क्लोथिङमा धेरै प्रकारका हुन्छन्, मेन्सवेयर छ, किड्सवेयर हुन्छन् होइन, वुमेन्सवेयर हुन्छन्, सबै प्रकारका हुन्छन्। त्यसमा पनि तपाईँ के हाल्ने हो, तपाईँको एरिया बाई तपाईँको लोकेसन बाई के चलिरहेको छ, के डिमान्डमा छ, त्यो हेर्नुपर्छ। अनि डिमान्डमा के हुन्छ भनेपछि होइन, एक हुन्छ लो रेन्ज, एक हुन्छ हाई रेन्ज, जसमा क्वालिटीको डिफ्रेन्ट हुन्छ होइन। धेरै हाईको क्वालिटी तपाईँले हाल्नुभयो होइन, धेरै हाई क्वालिटीको पर्चेसिङ गर्नुभयो कहीँबाट भनेपछि त्यो सेल नभयो भने त बर्बाद भयो नि त। तपाईँले त्यो पहिला हेर्नुपर्छ कि कस्तो क्वालिटीको मार्केटमा चलिरहेछ, डिमान्ड कस्तो छ भनेर त्यो हेर्नुपर्छ। त्यसपछि तपाईँको आउँछ, तपाईँले आफ्नो पसललाई लोकेसन तपाईँले हेर्नुभयो राम्रोसँग, यस्तो खालको आर्टिकल मेरो यहाँ चल्छ भनेर तपाईँले त्यो हेर्नुभयो होइन, अनि पसल हाल्नेको सुरुवात पनि तपाईँले गरिहाल्नुभयो। त्यसपछि यो हेर्नुपर्छ कि हामीहरूले जो प्रोडक्टहरू मगाउने हो, जो प्रोडक्टहरू सेल गर्ने हो, त्यो प्रोडक्ट क्लोथिङहरू त्यो कहाँ मिल्छ त? नेपालमा तपाईँलाई भनौँ भनेपछि नेपालगञ्जमा भयो होइन, काठमाडौँमा भयो, विराटनगरमा भयो, इन एरियामा तपाईँहरूलाई कपडाहरू उत्पादन गरिएको देखिन्छ। तर तपाईँलाई त्यहाँ सस्तो मिल्न थोडा कम हुन्छ कि, माने सस्तो धेरै सस्तो मिल्दैन कि, उत्पादन त हुन्छ होइन, तर त्यो जति मार्केटमा सस्तो हामीलाई चाहियो, किनकि सस्तो मिल्यो भनेपछि पो त तपाईँ हामी सस्तोमा सेल गरिसक्ने भयो, राम्रो मार्जिन राखेर सेल गरिसक्ने भयो, राम्रो मार्जिन भयो भने पो हाम्रो बिजनेस सक्सेसफुल हुने भयो त होइन। तर तपाईँलाई मिलिरहेछ महँगोमा, यानि कि तपाईँलाई एभरेजमा मिलिरहेछ, अनि तपाईँ सेल गर्नु कसरी, धेरै मार्जिन राखेर सेल गर्नै सकिँदैन। त्यसैले म तपाईँलाई भन्छु होइन, त्यसपछि तपाईँले देख्नुपर्छ होइन, इन्डियामा पनि धेरै ब्रान्डहरू छन्, जस्तै कि एक अजमेरा फेसन नाम हो होइन, धेरै प्रकारका ब्रान्डहरू छन् जो अजमेरा फेसन भयो, सुरतमा भयो होइन, इन्डियामा धेरै ठुला ठुला जो फ्याक्ट्रीहरू बनिन्छ होइन, फ्याक्ट्रीहरूबाट कपडा उत्पादन हुन्छ होइन, त्यहाँबाट पनि तपाईँ कपडा मगाउन सक्नुहुन्छ। त्यहाँबाट थोडा तपाईँलाई नेपालभन्दा सस्तो मिल्न सक्छ, राम्रो तपाईँ क्वालिटी पनि हुन्छ। त्यो पनि तपाईँले हेर्नुपर्छ कि त्यहाँ कस्तो आफूलाई नेपालमा चल्ने जस्तो प्रोडक्ट हो कि होइन भनेर त्यो तपाईँले चेक गर्ने हो। मिल्यो भनेपछि तपाईँ त्यहाँबाट पनि मगाउन सक्नुहुन्छ होइन। जस्तै कि म आज इब्बिएको छु अजमेरा फेसनमा होइन, त्यहाँ तपाईँलाई के के भेराइटीहरू मिल्छ भनेपछि म तपाईँलाई भन्छु, यहाँ तपाईँलाई डेली वेयर साडीहरू मिल्छ। डेली वेयर साडीको स्टार्टिङ भनेपछि 45 रुपियाँ भयो होइन। त्यसपछि तपाईँलाई ड्रेस मटेरियलहरू मिल्छ, ड्रेस मटेरियल 79 रुपियाँदेखि स्टार्टिङ भइहाल्छ। कुर्तीहरू भयो केटीहरूको त्यो 78 रुपियाँदेखि स्टार्टिङ भइहाल्छ होइन। अनि धेरै प्रकारका प्रोडक्टहरू, किड्स वेयर भयो, मेन्स वेयर भयो, सबै प्रकारका सामानहरू यहाँ अजमेरा फेसनमा तपाईँलाई अभाइलेबल भइहाल्छ। त्यस्तै गरी अरू मार्केटमा पनि तपाईँलाई मिलिहाल्छ, त्यो तपाईँले अब्जर्भ गर्ने हो कहाँबाट लिने भनेर, तपाईँको एरिया प्रमाण तपाईँ कस्तो अर्को आर्टिकल चलिरहेछ भनेर तपाईँले देख्ने हो। त्यसपछि तपाईँले राम्रो होलसेलर पनि पक्रिहाल्नुभयो होइन, त्यहाँबाट माल पनि तपाईँले पर्चेसिङ गर्नु हाल्नुभयो। पर्चेसिङ ठुलो अमाउन्टमा कहिले पनि गर्ने होइन, पर्चेसिङ तपाईँले एक सानो अमाउन्टमा पर्चेसिङ गर्ने अनि त्यो प्रोडक्टहरू तपाईँले लिएर नेपालमा सेल गर्ने। अनि एकपटक तपाईँले लिएको आर्टिकलहरू नेपालमा सेल भयो भनेपछि तपाईँले फेरि धेरै धेरै बढाएर तपाईँले राम्रोसँग प्रोडक्टहरू धेरै अमाउन्टमा पनि मगाएर तपाईँ पर्चेसिङ गर्न सक्नुहुनेछ। तर तपाईँले राम्रो होलसेलर कनेक्ट गर्नु धेरै जरुरी हुन्छ। राम्रो होलसेलरको कनेक्ट गर्नको लागि म तपाईँलाई भनिहाल्छु कि स्क्रिनमा हामीले दिएको नम्बर छ, त्यो पनि एकदमै दामी होलसेलको। एकपटक मैले भनेर होइन, तपाईँ आफै ट्राई गरेर देख्नुहोस् होइन, त्यस होलसेलरसम्म कन्ट्याक्ट गर्नुहोस् अनि राम्रोसँग त्यहाँबाट आर्टिकल चेक गर्नुहोस्। तपाईँ नेपालमा क्लोथिङ बिजनेस गर्नको स्टार्टिङ गर्न चाहनुहुन्छ भनेपछि तपाईँको लागि अपर्च्युनिटी हुन सक्छ। तपाईँलाई सस्तो फ्याक्ट्रीमा दिन्छ, फ्याक्ट्री रेटमा प्रोभाइड गर्छ अनि नेपालसम्म डेलिभरी गर्नको दावा गर्छ 110% सिक्युरिटीको साथमा। यस्तो खालको तपाईँ नेपालमै बसेर स्टार्टिङ गर्न सक्नुहुनेछ। भारतबाट पनि मगाउन सक्नुहुन्छ, नेपालबाट पनि लिएर गर्न सक्नुहुनेछ। अब यी सबै आइडियाहरू मैले तपाईँलाई दिएँ होइन। I hope कि तपाईँलाई भिडियो राम्रो लाग्यो होला। अनि पुरा डिटेलमा फेरि पनि अर्को भिडियोमा तपाईँलाई बताउनेछु होइन। तबसम्मको लागि भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि पनि नयाँ नयाँ भिडियो लिएर म आउँदै गर्नेछु। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।